नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो हरर स्टोरी चाहिँ मलाई यो नुवाकोटबाट एउटा दाइले पठाउनु भएको घटना हो। उहाँको घटना चाहिँ भनौँ न एकदमै दुःख लाग्दो छ। एकदमै मलाई त उहाँ त्यो पढ्दा पढ्दै पनि उहाँले त्यो पठाउनु भएको चिज पढ्दा पढ्दै नै मेरो जुन आँसु नै रोकिन सकेन हैन। म उहाँकै क्यारेक्टरमा बसेर भन्न गइरहेको छु। एकदम डरलाग्दो पनि छ, एकदम स्याड इमोसनल टाइपको पनि छ है। के कस्तो लाग्छ हजुरहरूलाई चाहिँ पक्कै पनि सल्लाह सुझाव दिनुहोला, मलाई प्रतिक्रियाहरू गर्नुहोला कमेन्ट मार्फत। म भोलिको दिनमा अझै राम्रा राम्रा घटना लिएर चाहिँ हजुरहरूमा माझ उपस्थित हुन पाऊँ। घटना चाहिँ योभन्दा लगभग 30-35 वर्ष अगाडिको रहेछ हैन। अनि म चाहिँ उहाँ दाइकै क्यारेक्टरमा बसेर भन्न चाहेँ, उहाँकै घरको आफ्नै घरमा आफ्नै बहिनीको घटना चाहिँ, बहिनी चाहिँ अब भनौँ न म सबै कुरा तपाईँलाई डिटेलमा भन्छु, बहिनीको घटना हो। एकदमै डरलाग्दो पनि लाग्यो मलाई र एकदमै भनौँ न एकदमै त्यो के भन्ने अब तपाईँहरूलाई पढ्दा पढ्दै पनि मेरो आँसु झरेको थियो क्या एकचोटि त। अब हजुरहरूको चाहिँ के कस्तो हुन्छ पक्कै पनि सुनेर साथ दिनुहोला। लगभग यो 30-40 वर्ष अगाडिको घटना हो। म चाहिँ कस्तो भने त्यति बेर मेरो एज चाहिँ भनौँ भने 22 वर्ष थियो होइन। अनि मेरो बहिनीको एज चाहिँ 16 वर्ष थियो क्या। हामी दिदीभाइ चाहिँ कस्तो हुन्थ्यो भने जहिले घाँस काट्न जानुपर्ने हेर्नुहोस् है। गाउँमा अब हाम्रोमा चाहिँ भैँसी पालेको थियो, दुना थियो है। अनि त्यहाँबाट भैँसी पालेको थियो। हामी चाहिँ बिहान घाँसमा गएर अनि म चाहिँ काम गर्थेँ त्यति बेलातिर त्यो गाउँतिर त्यो भनौँ न भर्खर भर्खर त्यो कस्तो भने त्यो योजनाको कामहरू, त्यो स्कुल बनाउने काम, अनि यस्तो बाटो यो सिँढी बाटोहरू क्या मान्छे हिँड्ने पैदल यात्रा गर्ने बाटोहरूको त्यस्तो योजनाहरू परेको थियो। त्यसमा चाहिँ काममा जान्थेँ म दिउँसो चाहिँ। अनि बहिनी चाहिँ स्कुल जान्थ्यो क्या, बहिनी भर्खर 10मा पढ्दै थियो। अनि भइसकेपछि हामी चाहिँ जहिले बिहान चाहिँ हामी दिदीभाइ चाहिँ घाँस काट्न जाने, घाँस काटेर आइसकेपछि चाहिँ उ गर्ने क्या, खानासाना खायो। अनि म काममा जान्थेँ, बहिनी स्कुल जान्थ्यो। अनि स्कुल पनि अलि टाढै थियो हेर्नुहोस् है, हाम्रो अलिकति दुर्गम, अलि दुर्गम नै पर्थ्यो भनौँ न। अब त्यहाँ नजिकतिर अहिले त छ्याप्पै स्कुलहरू स्कुलै स्कुल पनि भए, बाटो मोटर बाटो भयो के भयो अहिले। अनि त्यो बेला चाहिँ त्यस्तो प्रशस्त मोटर बाटोहरू नगएको, स्कुलहरू पनि प्रशस्त नभएको, अलिक तल जानु पर्थ्यो स्कुल चाहिँ। अनि भइसकेपछि के भयो भने हामी जहिले घाँस काट्न जाने है, अनि जाने उ गर्ने। अनि मेरो बहिनीलाई चाहिँ कस्तो थियो भने घाँस काट्न जाँदाखेरि एकदम राम्रो ल्याउनु पर्ने क्या घाँस। अनि त्यो घाँसको त्यो झप्की लाउने भन्छ, त्यो डोकोमा हालेर त्यो टक्क गरेर चुल्ली क्या, ऊ 16 वर्षको भयो उसले बोक्नै नसक्ने जस्तो भारी ल्याउनु पर्ने क्या, उसलाई भारी ठुलो मात्रै मनपर्ने, त्यो सानोतिनो झासक झिसिक पारेर उसले त्यो ठगेर भनौँ न त्यो अब अल्छी गरेर घाँसै नकाटेर त्यस्तै त्यो ल्याउनै मन नपराउने क्या। उसलाई त्यो मजाको घाँस भयो भने मात्रै खुसी हुँदै आउने क्या घाँस काट्न। ऊ एकदमै जाँगरिलो, एकदमै मेहनती थियो मेरो बहिनी होइन। अनि भइसकेपछि हामी जहिले अब रेगुलरको रुटिन त त्यही नै चलिरह्यो, त्यही चलिरह्यो होइन। अनि अब घरमा हाम्रो चाहिँ कस्तो थियो भने तरकारी खेती गर्नुहुन्थ्यो, मम्मी र बाबाले चाहिँ तरकारी खेती गर्नुहुन्थ्यो छुट्टै है, तरकारीहरू लाउने अनि त्यो भनौँ न सबै हुन्थ्यो हाम्रोमा, साग धनियाँहरू सबै उ गर्ने। अनि मलाई चाहिँ एक दिन कस्तो भयो भने त्यो बेच्नलाई चाहिँ बजारसम्म धाउनु पर्ने भयो हेर्नुहोस् है, सदरमुकामसम्म धाउनु पर्ने भयो। अनि कस्तो भने राति हुँदो अब बहिनीलाई त अलि राति नै जानुपर्ने क्या सदरमुकाम त्यो बेच्न चाहिँ। अनि राति हुँदो त्यो अब बेच्नलाई बहिनीलाई पठाउने कुरा त भएन हेर्नुहोस् है। अनि बहिनी मात्रै जाने घाँस काट्नु भयो। फेरि त्यो गाउँतिर कस्तो भने हाम्रो वरपरको घरले चाहिँ वस्तुहरू नपाल्ने, त्यो बाख्राहरू पाल्थे, उनीहरूको बारीतिर त्यो गेरुलाहरू खिरुवा त्यो भनौँ न गेरुला खन्यौहरूको बुट्टोहरू हुने, अनि त्यहीँतिर घाँसहरू काटेर पुऱ्याउने। हाम्रो घरमा मात्रै थियो क्या भैँसी चाहिँ। अनि त्यहाँबाट हामी चाहिँ जानु नै पर्ने, जङ्गलमै जानु पऱ्यो, नभए हाम्रो त्यो बारीको घाँसले चाहिँ धान्दैन थियो। अनि बेलुका अब खानासाना खायौँ, खानासाना खाएर अनि त्यहाँबाट त्यस्तै 7, 7:30तिर त्यो अब सबैजना परिवार भनौँ न बेलुका गफ गरेर बसिरहने टाइममा चाहिँ अनि बसिरहेको थियौँ। अनि त्यसपछि बाबाले के भन्नुभयो भने तँ चाहिँ भोलि बजार जा, साग 15-20 मुठा हालिदिएको छु, अनि धनियाँहरू छ, अनि त्यो मुला थियो क्या, लाम्चे मुला, यति लामो लामो, फेरि राम्रो हुन्थ्यो क्या हाम्रो घरमा। अनि त्यस्तो मुला थियो। अनि त चाहिँ भोलि गएर बजार गएर यो बेचेर आइज, बहिनी चाहिँ बरु अलि उज्यालो भएपछि जा घाँसमा जा ल भनेर भन्यो। अनि त्यहाँबाट मैले के भने मलाई बहिनीको माया अति लाग्थ्यो क्या फेरि। अनि मैले कस्तो भने बहिनी एक्लै घाँसमा नपठाउनु भोलि, बरु यतैतिर त्यो भनौँ न खोस्टा, मकैको खोस्टाहरू परालहरू चाहिँ थियो, अनि त्यही हालिदिँदा भइहाल्छ नि, बहिनी एक्लै जाँदैन घाँसमा भनेर भन्यो। अनि बहिनीले के भन्यो भने म जान्छु त बजार जान भनेर भन्यो। अब घरको दुःख त्यस्तै हो हेर्नुहोस्, अब त्यो बेचेर ल्याएर पैसा ल्याएर अब कतै टाढ्नु थियो होला, हामीले दुध पनि बेच्थ्यौँ। अनि भइसकेपछि अनि त्यहाँबाट अब बहिनीले भनेपछि हुन्छ नि त, तर अलिक केयर गरेर जा है भनेर भने मैले। अनि मलाई कस्तो कस्तो त लागिरहेको थियो क्या, मेरो भित्री मनबाट कस्तो कस्तो मलाई अर्कै फिल आइरहेको थियो, अर्कै डर डर भनौँ न, अलिकति एउटा तनाव सिर्जना भइरहेको थियो होइन। अनि भइसकेपछि चाहिँ अनि त्यहाँबाट उनलाई भोलिपल्ट होइन हुन्छ भने। अनि त्यो सागमा बाहिर निस्केर मैले सागहरूको त्यो बारीबाट त्यो डोकाबाट सागहरू झिकेर सर्र यस्तो त्यो आँगनको पेटीमा फिजाएर सर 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 पानी सानी छम्के, त्यो हुन्छ नि, त्यो पानी सानी छम्केपछि चाहिँ झर्र भर बस्छ क्या बिहान जस्ट भर्खरै टिपेको जस्तो। अनि गरेँ अनि गएँ। मलाई चाहिँ अब भोलि बहिनी घाँसमा नपठाए नि हुने भन्ने जस्तो भित्रभित्र मनमा भइरहेको छ कि म एक्कासी डराइरहेको छु कि म कहिले त्यस्तो हुँदैन थियो, मलाई त्यस्तो फिल चाहिँ भइरहेछ मलाई होइन। अनि हुन्थ्यो भनेर भने। अनि तर नि अब घाँस नि चाहियो भने मैले अरू केही बोलिनँ। म बिहान अनि त्यस्तै 4:30तिर म उठेँ, त्यति बेर बहिनी पनि उठिसकेको थियो कि घाँसमा जान भनेर। अन्त अलिक उज्यालो भएर जा भनेर भने मैले, ल ल भनेर भने बहिनीले। अनि भनिसकेपछि म चाहिँ अब त्यो डोकामा हालेँ, सागहरू बेच्न झरेँ क्या बजार सदरमुकामपट्टि गएँ। गइसकेपछि त्यति बेर चाहिँ जुनेली रात थियो है, जुन लाग्थ्यो। अनि मैले त्यस्तो टर्चहरू पनि केही बोकिनँ। अनि त्यो जुन लाग्ने लाग्ने भएपछि अब देखिहालिन्छ बाटो भन्यो। अनि त्यहाँबाट बहिनीले पनि त छिटो आइज है भनेर भन्यो। अनि बहिनीलाई त्यस्तो त्यो बेटारे लुइठा लुइठा भन्थ्यो हामीले चाहिँ, अहिले यहाँतिर चाहिँ बेटारे बेटारे भन्दो रहेछ काठमाडौँतिर चाहिँ। त्यो बेटारे भनेको त्यो यस्तो बेटारेर खाने हुन्छ नि, हो त्यो अति मन पर्थ्यो क्या। बजारबाट आउँदा मलाई त्यो ल्याइदिए है भनेर भन्यो। अनि ल ल भनेर भने मैले। अनि म गएँ बजार। अनि अब भनौँ न अब बहिनी पनि अब एकछिनपछि म हिँडेको एकछिनपछि घाँसमा गइसक्यो अरे अब है अनुमानित। अनि गइसक्यो अरे। अनि म बजार गएँ, म सागहरू बेचेँ, तर मेरो मन एकदम डराइरहेको थियो क्या, आज के हुन्छ भने जस्तो। अनि यो दाहिने आँखा यस्तो फरफरायो कि तपाईँको आँखा है, लास्टै आँखा फरफरायो क्या मेरो आँखा फरफरायो, आज के हुन्छ भने जस्तो लाग्यो। मेरो आँखा फरफरायो भने चाहिँ काहीँ न काहीँ मैले नराम्रो सुन्नु पर्थ्यो क्या, मैले त्यो नोटिस गरिरहेको थिएँ। मैले भन्न त बाबा मम्मीहरूलाई भन्दिनँ थिएँ, तर मैले केही न केही कोही गाउँमा मान्छेहरू मर्ने अथवा केही न केही हुने जस्तो मैले सुन्नु पर्थ्यो होइन। अनि मैले बजारमा डुलेर बेच्नुपर्ने, एक एउटैले नलिन्थ्यो फेरि है। अनि डुल्दै डुल्दै बेचेँ सागहरू, मजाले बेचेँ। अनि आँखा फरफर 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 गर्ने है। अनि मलाई मेरो मन चाहिँ डराइसकेको थियो हेर्नुहोस् है, अब एकदमै डर लागिसकेको थियो मलाई, अब के हुन्छ, अब चाहिँ केही न केही घटना घट्छ कि क्या हो गाउँतिर भने जस्तो सोच आइरहेको थियो है, आँखा फरफराएको थियो। अनि तपाईँको मैले अब त्यो तरकारी र पुरी पाउँथ्यो क्या, तरकारी र पुरी पाउँथ्यो। अनि त्यहाँबाट मलाई मनपर्ने, अनि त्यो मैले बेचिसकेँ क्या, सबै बेचिसकेँ। त्यति बेर 7:30 जस्तोमा बेचिसकेँ। बेचिसकेपछि बेचिसकेपछि अनि त्यहाँबाट म तरकारी र पुरी खान गएँ। पुरी खाने ठाउँमा अनि तरकारी र पुरी ल्याएर दिनुभयो, मगाएँ मैले, ल्याएर दिनुभयो। अनि त्यो पुरी चोपेर तरकारी खाएको, तरकारीमा नुनै लाग्दैन हेर्नुहोस् है, नुनै नलागे जस्तो कस्तो खल्लो लाग्यो क्या मलाई तरकारी। अनि आज मलाई के भइरहेछ भने जस्तो लाग्यो। अनि त्यहीँ मैले नुन मगाएँ क्या, नुन यति यति नै हालेँ क्या, नुन मगाएँ, त्यो थोप्पै थिएन क्या, नुनै थिएन। अनि हालेँ, फेरि घोलेँ, अनि खाँदा पनि फेरि नुनै नलागे जस्तो फिल हुन्छ, खल्लो नै हुन्छ क्या मलाई त। अनि मलाई अचम्म लाग्यो क्या, यत्रो नुन हालिसकेँ किन लाग्दैन भने जस्तो लाग्यो। अनि मैले एउटा कुरा सुनेको थिएँ, हाम्रो आफ्नै परिवारमा जुटो सुटो पर्छ, त्यस्तो केही हुन्छ भन्ने जस्तो भयो भने चाहिँ नुन लाग्दैन अरे भने त्यो बाबाआमा मम्मीहरूले कुरा गरेको सुनिरहेको हुन्थेँ क्या मैले, त्यस्तो सुनिरहेको हुन्थेँ। तर अनि मलाई लाग्यो कि अब होइन होला यस्तो त, अब यस्तो हुनु नपर्ने भने जस्तो नि फिल लाग्यो। अनि मैले खाएँ त्यो अलिनो अलिनो, तर नुन त हालेको छु मैले होइन, अलिनो अलिनो लाग्यो होइन। तरकारीहरू खाएँ अनि अब आँखा फरफराउनु निकै भएन क्या। अनि त मैले त्यो एउटा सानो पेपर मागेँ त्यहीँनिर क्या, त्यो कपीको पेपर मागेँ। अनि त्यसलाई चाहिँ त्यस्तो थुक लगाएर यस्तोमा टाँसेँ क्या, आँखामा टाँसेँ। अनि त्यहाँबाट अलिक कम भयो। अनि भइसकेपछि अब म घर जानु पऱ्यो भनेर अनि फटाफट हिँडेँ। जस्ट घर पुग्नलाई लाग्थ्यो होला झन्डै त्यस्तै धेरै टाइम त होइन होइन, तर फटाफट हिँड्यो भने चाहिँ 35 मिनट जस्तोमा घर पुगिन्थ्यो क्या बजारबाट। अब फेरि हिँडेन लोसे गऱ्यो भने 1.5 घन्टा जस्तै लाग्ने, ठिक्कै बिस्तारै बस्दै बस्दै गयो भने 1.5 घन्टा जस्तो लाग्ने, सिधै उकालो थियो। अनि गएँ, गएर घर ठ्याक्क पुगेँ। त्यति बेरको जमानामा भनौँ त्यही कति 190 हो कि कति आएको छ क्या त्यो सागहरू सबै बेच्दाखेरि, मुला सुला सब बेच्दाखेरि 190 हो कि आएको थियो। अनि त्यहाँबाट मैले 10 रुपियाँको खाइहालेँ खाजा, यहाँ त्यहाँ खाएँ। त्यसलाई उ पनि ल्याउँदाखेरि 10 रुपियाँ सकिएछ त्यो बेटाले पनि ल्याइदिँदाखेरि। अनि बहिनीलाई अनि आएर 180 रुपियाँ पैसा मम्मीलाई दिएँ है, मम्मीलाई दिएँ। अनि त्यहाँबाट मम्मी खुसी हुनुभयो, धेरै राम्रै भाउ आएछ त भन्यो क्या। त्यति बेलाको जमाना त्यो नै राम्रो भाउ भयो क्या, अब 101 डोको थियो, झुसी थियो है। अनि त्यहाँबाट भने मैले मम्मीलाई दिएँ, दिइसकेपछि अनि त्यहाँबाट अनि एकछिन बसेँ। अब बहिनी त अब घाँसको भारी टन्नै पुऱ्याएर आउँछ भन्ने सोच लाग्यो नि त मलाई। म त्यति बेर कति 8:30 9 बज्न लागेको छ होला, 8:45 जस्तो भएको छ होला भनौँ न, 8:45 जस्तो भएको छ होला घर आइपुग्दा। अनि स्कुल जानुपर्ने थियो 9:30 बजे। अनि त्यहाँबाट खोइ तँलाई काममा जानु ढिलो हुँदैन भन्नुभयो मम्मीले। अनि त्यहाँबाट होइन ठिकै छ, त्यो पनि त स्कुल जानुपर्ने, यति बेरसम्म आउनुपर्ने भनेर भन्यो। त्यो बेला मोबाइल चलन नभए, मोबाइल त थियो कसै कसैकोसँग थियो, अब हामीसँग चाहिँ थिएन भनौँ न। अनि नभएको अनि भयो। अनि ठ्याक्क त्यो 9:30 जस्तो भइसक्यो, स्कुल जाने टाइम भइसक्यो, अरू बच्चाहरू सब स्कुलको ड्रेस लगाएर हिँडिसके होइन। अनि सोध्छन् अब, अनि मैले भने घाँसबाटै आएको छैन भने त्यो स्कुल जानेहरूलाई। अनि त्यहाँबाट किन किन मलाई मेरो मन एकदम आत्तिरहेको थियो, डराइरहेको थियो क्या, एकदम डर चाहिँ भइरहेको थियो मलाई होइन। अब बहिनी यति बेरसम्म आएन भनेर मेरो मन अलरेडी अनि आँखामा त्यो पेपर देखेछ मम्मीले। अनि त्यो के टाँस्यो भनेर भने आँखा अति फरफरायो मम्मी, अनि त्यही भएर मैले टाँसेको भनेर भने ए भनेर भन्नु, अरू केही पनि भन्नु भएन। अनि नभनिसकेपछि अनि 9:30 भइसक्यो, आएन, सबै स्कुल गइसक्यो। अनि नभन्दा त अहिले आउँदैन आउँदैन, भरे आउँदैन आउँदैन, 10 बज्यो क्या। 10 बजीसम्म बहिनी आएन, जहिले आउनु पर्ने त्यो स्कुल जान पनि एकदम रुचाउने क्या फेरि। जस्तै पहिला बरु म चाहिँ जान्न थिएँ स्कुलहरू गयो भने पनि चाँडै भागेर आउने त्यस्तो थियो। मलाई स्कुल जानु भनेपछि मनै पर्दैन थियो हेर्नुहोस् है। अनि अहिले आउँदैन आउँदैन, भरे आउँदैन आउँदैन है, मलाई अब एकदम मेरो मन आएको थियो। अनि खोइ बहिनी आएन त भनेर मैले यसरी गरेँ भने बाबा नि आउनुभयो, त्यो तरकारीहरू के के गोड्नुहरू के के थियो होला, अनि त्यो गोडेर आउनुभयो। आइसकेपछि खोइ आएन त यो कहाँ गयो त भनेर, कि लडी त भने बाटो पनि चिप्लो चिप्लो अलि अप्ठ्यारो अप्ठ्यारो थियो क्या। अनि त्यहाँबाट म आत्तिएँ क्या, म एक्कासी आत्तिएँ। त्यसको लागि ल्याएको त्यो जुन खानेकुरा नि थियो, अनि यहीँ राखिदिनु म खोज्न जान्छु भनेर म गएँ माथि जङ्गलपट्टि गएँ, गइरहेको छु, भेट्दिनँ है, भेट्दिनँ, बाटोतिर कहीँ भेट्दिनँ, यो कहाँ चाहिँ गयो त भनेर भन्ने भयो। अनि त्यहाँबाट भइसकेपछि म गएँ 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 माथि जङ्गलतिर गएँ, कहीँ छैन। अनि हामीले घाँस काट्ने ठाउँमा गएँ। गइसकेपछि त्यो जुन उसले मलाई त्यो अघिल्लो दिनतिर गइरहेको बेला त्यो भिरको डिलमा एउटा थुम्को यस्तो दम्सिलो जस्तो थुम्को थियो क्या, त्यहाँनिर चाहिँ एकदम राम्रो घाँस थियो है। घाँस भन्नाले त्यो सालिमो हो कि समथिङ के को, अनि त्यो काभ्राको बुट्टो थियो क्या, त्यो चाहिँ काभ्रा चाहिँ अति खान्थ्यो बस्तुहरूले। अनि त्यहाँदेखि त्यो सालिमो पनि उसलाई झप्की लाउनु आउने पनि राम्रो थियो। म जान्छु नि दाइ, जान्छु नि दाइ भनेर भन्थ्यो। अनि मैले चाहिँ त्यो अप्ठ्यारो छ त नजा भनेर म जानै दिन्न थिएँ क्या त्यहाँनिर। ऊ त्यो जान एकदम इन्ट्रेस्ट गर्थ्यो क्या, मलाई भनेको भनेको नि म त्यहाँ जान्छु त्यहाँ जान्छु भनेर भनिरहन्थ्यो। अनि मैले जान दिएको थिएन। अनि म ट्याक्क तलबाट हेरेको, ठ्याक्क त्यहाँको काभ्रो पनि काट्या छ, घाँस पनि सालिमो नि काट्या छ है। अनि मान्छे छैन है।
अनि पक्कै यो त्यहाँ अप्ठ्यारोमा गइहाल्छ काट्नलाई भनेर भने। अनि त्यसपछि म डढाइ डढाइ गएँ क्या, न केही घटना घट्यो भन्ने लागिसक्यो क्या मलाई मनमा। अब बाटोमा कहीँ छैन बहिनी होइन, अब त्यहाँनिरको त्यो दमसिलको त्यो उसको माथि डिलै भनौँ न भिरै हो त्यो होइन। अनि त्यहाँको काट्या छ पक्कै यो अप्ठ्यारो क्या, लडी क्या अरे, अनि यतै बसिरहेको छ कि भने जस्तो पनि लाग्यो, न केही भइसक्यो कि भने जस्तो त्यो मनमा नै मलाई एकदम डर लाग्यो। डर लागेपछि त यस्तो कुनामा त्यो भयो नि, त्यसको कुनामा सट्ट जान्छु त बहिनी त यसरी सलक्क उँधो फर्केर पुरै यहाँनिरबाट पुरै यो फेसै नचिन्ने तालले त्यहाँ दत्थारेर पुरै बहिनीको डेथ भइसकेछ। म त अब छाँगाबाट खसिहालेँ नि, यस्तो घोप्टा यस्तो बने ऊ गरेको रहेछ कुर्ता सुरुवाल। अनि त्यो भनौँ न कुर्ता सुरुवाल नि त्यो बेला अर्कै कस्तो पुरानो टाइपको कुर्ता सुरुवाल हुन्थ्यो, अलिक बाक्लै लाथी लाउन चाहिँ। अनि यस्तो गरिरहेको थिएँ म, त्यो यस्तो चिचाउन आयो नि मलाई, रुँडेर चिचाउन आएर बहिनीको बहिनी भने मैले त्यो बहिनीलाई मैले के गरेँ चाहिँ त्यहाँनिर त्यहीँबाट झिकेँ क्या, तलै आइपुगेछ नि, डोको त्यो बिचतिर अड्केछ, मैले देखिनँ होइन, पछि पछि भन्नुभएको त्यो चाहिँ। अनि पुरै त्यो केलले तथारे तथारे यो यहाँको यो भागै थिएन क्या, जस्तै यो मुख र नाकको भागै थिएन, त्यसरी चाहिँ ऊ गएछ होइन। अनि त्यहाँबाट गइसकेपछि अनि त्यहाँबाट मैले रक्त मुछेल देखेँ, मलाई अलिअलि त्यो तातै लाग्यो क्या, बहिनी तातै लाग्यो, अब जिउँदै छ भने जस्तो लाग्यो। मैले यस्तो च्याप्पै समातेर मैले काँधमा हालेर दौडाउँदै ल्याएँ, गाउँमा दौडाउँदै ल्याएँ, म रोइ कराई गरेर ल्याएँ है। मेरो खुट्टा कामेर त्यस्तो भएको छ, तर पनि मलाई त्यस्तो आपत पऱ्यो क्या, मलाई त्यस्तो क्षण, मैले त्यो क्षण अहिलेसम्म मैले तपाईँहरूलाई सेयर गरिरहेको छु, तर पनि मैले त्यो म सम्झिनै चाहन्न थिएँ होइन। यस्तो भक्कानो छुटेर आयो नि, मैले त्यो मेरो बहिनीको लास मैले काँधमा बोकेर आउँदाखेरि आएर मैले पिरीमा सलक्क लडाएँ बहिनीलाई, लडाएँ, म चिच्याएँ कराएँ, म मेरो सर्वस्वै गयो भने जस्तो भयो क्या। बरु बाबा मम्मी बित्दा पनि मलाई त्यति गाह्रो भएको थिएन, त्यो बहिनी मैले बहिनीलाई उ गरेपछि म त्यस्तो, म मेरो आजबाट मेरो सर्वस्वै सक्यो, मेरो जिन्दगी सक्यो भने जस्तो भयो। लडाएँ, 16 वर्षको बहिनी, भर्खरको बहिनी होइन, लडाएँ। त्यसपछि मम्मी बाबा यस्तो आत्तिनु भयो, चिच्याउनु भयो, गाउँले गाउँ अर्को मान्छेहरू सब जम्मा भयो है। जम्मा भइसकेपछि अनि अब के गर्ने त होइन, बहिनी बितिसकेको छ है, अब भिडभाड लडिछे, त्यसलाई नजा नजा भने मैले कति सम्झाएको। अब त्यही दिन मलाई धिक्कार छ, म यो साग बेच्न जानु नपर्ने भने जस्तो भयो मलाई, मेरो गिल्टी फिल क्या। मैले कहिले त्यत्रो दिन घाँस काट्न चाहिँ मैले त्यहाँ अप्ठ्यारो हुन्छ उसलाई जानै दिएको थिइनँ क्या, उसलाई फेरि घाँस एकदमै मनपर्ने। अनि त्यो भएर त्यो दिन चाहिँ अब म गएँ गएन, अब उसको मर्जी चल्यो नि त, अनि ऊ गइछे है। बडा म भन्दा भन्दा नि गाह्रो भइरहेछ तपाईँहरूलाई होइन। अनि गइसकेपछि अनि अब के भन्ने, अब त्यो भयो, सब गाउँलेहरू जम्मा भयो, अब जे हुनु भइगयो, अब संस्कार्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो दिन भएन, अब ऊ भएपछि अब भिडभाडै लडेको, म उसको दाइ हो, मैले नै छोएर मैले लिएर आएपछि त अब के, अब कसलाई के भन्ने होइन, कोहीले मारेको होइन के होइन। अनि त्यो भएपछि बहिनीलाई संस्कार्यौँ भनौँ। अनि फेरि यस्तो हुँदो रहेछ तपाईँको भनौँ न, उसको अब कर्म नचलाएको भएर चाहिँ अब उसलाई बच्चै मानिँदो रहेछ। अनि अब जलाउनु हुँदैन रे भन्यो, अनि गाड्ने भनौँ न, गाड्ने हाम्रोभन्दा अलिकति परपट्टि जङ्गल थियो, त्यहाँ लगेर गाड्यौँ है। त्यो गाड्दाखेरि भनौँ न, त्यो जुन उसको शरीरमा मैले एक मुठी माटो हाल्दाखेरि मैले सर्वस्वै सकाएँ, मैले सर्वस्वै बिताएँ, मेरो अब कोही छैन, म मात्रै हो भन्ने फिल भयो क्या मलाई होइन। अहिले पनि म सम्झिन चाहन्न थिएँ, तपाईँहरूको देखेर पठाएँ भनेर भन्नुभएको छ होइन, तर मलाई भन्दा त यस्तो गाह्रो भएको छ भने तपाईँहरूले, उहाँले त भोग्नु भएको छ, कस्तो भएको थियो होला उहाँलाई है। त्यही सम्झिँदा मलाई एकदमै भक्कानिएर आइरहेको थियो। अनि त्यो भयो, अनि आयो, अब त्यो संस्कारेपछि अब घर आयौँ। घर आइसकेपछि चाहिँ के भयो भने त्यो दिन हामी फर्स्ट दिन अब भनौँ न उसको चाहिँ त्यो कस्तो भने एक छाकी मात्रै खाएर बस्यौँ क्या। अब जुठो पनि त्यस्तो बार्नु पर्दैन रे, एक छाकी, एक सरो एक छाकी खाएर बस्नुपर्छ भनेर भन्ने जस्तो कुरा आयो। अनि त्यही बसिरहेको थियौँ है। अनि त्यो जुन भनौँ न अब मलाई याद आउने कि तँ घाँसमा त्यो उसले घाँसमा जाँदाखेरिको त्यो नखराहरू देखाउँथे है, चल्थे है, त्यस्तो कुराहरू याद आउने। म कोहीसँग बोल्न र कोहीसँग फेस गर्नै सकिरहेको थिइनँ होइन। म एकचोटि यस्तो कुकसुक्क बसिरहेको थिएँ, कुकसुक्क बसिरहेको थिएँ। अनि त्यो हाम्रो जुन भनौँ न बाहिर आँगनमै पिँढीमै बसेका थियौँ क्या सबैजना, बेलुका सबैजना त्यहीँ जम्मा भएर बसिरहेको थियौँ। आँगनमा दुईवटा तिनवटा डोकोहरू यस्तो घोप्टाएर राखिरहेको थियो, अनि नाम्लोहरू पनि त्यहीँ थियो के अरे समथिङ त्यहीँ साइडमै थियो जस्तो लागेको थियो मलाई नाम्लो नि। अनि म बसिरहेको थिएँ, कुकसुक्क बसिरहेको थिएँ, कहाँबाट कहाँबाट त्यो डोकोमा आँखा गएछ क्या मेरो, त्यो डोको घोप्टाएको ठाउँमा आँखा गएछ। अनि त्यो डोकोमा हेरी ठ्याक्क त्यही कुर्ता क्या, बहिनीले जुन लगाएर मोरी थिए कुर्ता, त्यही कुर्ता लगाएको मान्छे टक्क बसेर उता फर्केको क्या, उता फर्केको, अब यता साइड नफर्केको, उता फर्केको, त्यो डोकोमा कोही बस्या जस्तो फिल भयो क्या मलाई। अँध्यारो छ त्यस्तै बेलुका समसाझै भनौँ न 6:30 जस्तो भएको छ, झपक्क अँध्यारो चाहिँ भएको छ, जुन झुल्किने टाइम भएको छैन हेर्नुहोस् है, पुर्ने नजिकै छ, पुर्ने नै खै पुर्नेकै भोलिपल्ट जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो एक्ज्याक्ट याद भएन। अनि त्यहाँ बसिरहेछ है, टक्क उता फर्केर बसिरहेछ। अनि म त झल्यासै भयो क्या, मेरो बहिनी आई भने जस्तो भयो क्या। अनि अलि छाया जस्तो त्यो कपडा त्यो बुट्टे बुट्टे गरेर रातो रातो मिसिएको कपडा लगाएको कुर्ता थियो, अनि त्यही नै लगाएको त्यहीँनिर छ भने जस्तो भयो नि त मलाई त, मेरो बहिनी त्यहीँ छ भने जस्तो भयो। अनि म एक्कासी त्यो जुरुक्कै उठेर बहिनी भनेर म ठक्क खरङरङ डोको भाटामा गएँ। डोको घाटमा पुग्दा छैन, केही पनि छैन, डोको मात्रै छ जस्ताको तस्तै छ। अनि त्यहाँबाट अब बाबाहरू हुनुहुन्छ त्यहाँ, सबै ठुल्बाहरू त्यो हजुरबाबुहरू सब हुनुहुन्छ क्या। अनि यो किन बौलाएको भनेर कराउनु भयो मलाई हजुरबाले। अनि त्यहाँबाट मैले यहाँबाट यस्तो यस्तो देखेँ, मैले बहिनी नै देखेँ, डोकै माथि बसिरहेको थियो भनेर भने क्या। अब मरे मान्छे आएर डोकोमा बस्छ होला भनेर भन्नुभयो। अनि होइन मैले खुद देखेको हो क्या, तपाईँ त्यो अब कस्तो उहाँहरूले विश्वास गर्नु भएन होइन। मैले चाहिँ त्यहाँनिरबाट ठ्याक्क मेरो बहिनी आएर त्यो डोकोमाथि टक्क बसिरहेको छ उता फर्केर है, मलाई त्यो मैले खुद देखेको छु होइन। अनि त्यहाँबाट पत्याउनु भएन, म जाँदा पनि छैन क्या, अब पत्याउने पनि कसरी भन्नु है, छैन। नभइसकेपछि अनि एकदम झन् गाह्रो भयो क्या मलाई। त्यहाँबाट बर्र आँसु झरिहाल्यो क्या मलाई। त्यो हजुरबाले कराइरहेछ, मैले त्यो कराइपट्टि धुन भएन, मेरो आँसु चाहिँ बर्र झऱ्यो। म आएर बसेँ क्या, मलाई त्यसकै मात्रै याद आयो, त्यसकै मात्र। अनि आएँ है, आँसु रोकिएन, बर्र झरिरहेको छ आँसु, आएर बसेँ कुकसुक्क होइन। अनि त्यसपछि अब अलि चिसो चिसो पनि थियो, अनि सबजनाले भित्र जाउँ भित्र जाउँ भन्यो क्या सबैजना। अब भित्र पस्यौँ, घरभित्र पस्यौँ। अनि पसिसकेपछि तपाईँको त्यो भनौँ न भित्र हामी ठ्याक्क पसेर पस्या मात्रै थियौँ, त्यो बाहिर क्या कसैले ल्याएर घाँसको भारी जम्म घोप्टाएको जस्तो अरे त्यो आवाज आयो क्या, क्रममा घोप्टा जस्तो आयो। अनि त्यहाँबाट बहिनीले फेरि चुरा हातभरि लाउँथ्यो क्या, अनि छमरङ्ग त्यो घोप्टाउँदाखेरिको आवाज आयो क्या, टक्रक चुराको पनि आवाज आयो अनि त्यो भाँडीको पनि आवाज आयो। अनि सबैजना गफ गर्दै थियौँ, चापचुप्प भयौँ क्या, भित्र चापचुप्प भयौँ। अनि के हो त है, कसले आएर घोप्टायो त्यति बेर घाँस भने जस्तो गऱ्यो। अनि भइसकेपछि अनि त्यो भैँसी पनि चल्न त्यो आइ उहीँ गर्न थाल्यो, पारो कराउन थाल्यो क्या त्यो भैँसीको पारो। अनि अचम्म लाग्यो मलाई। अनि के हो भने अनि एकछिन सुन्यौँ, अनि त्यो छिरिङ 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 चुरा बजाउँदै है, चुरा बजाउँदै त्यो भैँसीलाई घाँस हालिदिए जस्तो छिरिङ छिरिङ भैँसीको ठाउँमा पुग्यो। अनि टक्क घाँस हालिदिए जस्तो आवाजहरू आयो क्या, त्यो छसराक्क त्यो भनौँ हुन्छ नि, अब घाँस हाल्दा कस्तो आवाज आउँछ त्यस्तै आवाज आयो भनौँ न, आयो। अनि भित्र सबैजना डरायो क्या, यति बेर आएर त भैँसीलाई घाँस कसैले हाल्दैन है, अनि कसले आएर त्यो घाँस घोप्टायो भनेर। अनि हजुरबाउ र म निस्केँ क्या बाहिर, टक्क निस्केँ, भैँसी जस्ता तस्तै छ है, पारो चाहिँ छटपटी छटपटी गरिरहेछ। अनि ढकमक्क जुन लागिसक्यो क्या त्यति बेर, जुनहरू लागिसक्यो। अनि घाँस पनि अब भनौँ त्यो थुप्रै छ, डोको जस्ता घोप्टा घोप्टै छ। अनि यताउता हेऱ्यौँ केही छैन।
को आयो त है यति बेर भने जस्तो लाग्यो। अनि भित्र पस्यौँ, अनि अब कुरा भयो क्या, बहिनीकै कुरा भयो, यही आयो अब यत्रो कलिलो उमेरमै मरेकी चाहिँ अब भड्किदियो, यो यसको हातमा भड्किरहेछ, त्यही भएर यही आयो होला भने जस्तो लाग्यो। अनि त्यस्तै गफ गर्दै थियौँ, गफ गर्दै थियौँ। अनि त्यो हाम्रो चाहिँ कस्तो थियो भने चोटामा जानुलाई चाहिँ अब भनौँ न त्यो चोटामा जानु त्यो एउटा तलको भर्याङ चाहिँ अलिकति खुकुलो थियो क्या, खक्रक खक्रक गर्ने खुकुलो खालको थियो भर्याङ होइन। अनि भइसकेपछि अनि त्यहाँबाट हामी त्यहाँ गफ गर्दै थियौँ, त्यो आवाज चुराको मात्रै छ क्या, त्यो उसले लगाएको आवाज चुराको मात्रै छ, छिरिङ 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 चुराको आवाज छ। अनि त्यो भर्याङको खुर्किलो आफै फक्ल्याक्क गऱ्यो क्या, त्यही मात्रै खुकुलो थियो, अरू चाहिँ फक्ल्याक्क गऱ्यो, त्यही मात्रै खट्याक्क गऱ्यो। अनि छिरिङ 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 चुराको मात्रै आवाज सुन्यो, चुटामा गयो क्या, के गयो गयो केही पनि देखाएको छैन, सबजना अन्यल छ, भित्र बसिरहेछ, त्यो चोटामा उक्ल्यो है। अनि अब हामी अन्यल छौँ क्या, के गयो माथि थाहा छैन। अनि आवाज आइरहेछ, छिरिङ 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 आइरहेछ। अनि बाबाले भन्नुभयो यो पक्कै छोरी हो भनेर भन्नुभयो क्या, छोरी हो अब भन्यो। मलाई त्यति बेर मलाई त्यस्तो टेन्सन भइरहेको, मलाई त्यो भनौँ न म त अब उसलाई त्यो सम्झिनु बिर्सिन त के सक्नु एकै दिनमा है। अनि त्यो भइरहेछ, तर पनि मलाई टुक्क आङ फुल्यो क्या, जिउहरू सर्र जिरिङ्ग भएर है, डर लागिहाल्यो क्या मलाई, डर लाग्यो। अनि बाबाहरूले नि मेरो पनि आङहरू डराइदिन्छ होइन, डरले एकदम डर भयो, पक्कै यो भूत नै हो है, यसकै हातमा हो, नभए यस्तो भूत प्रेत आएन भने डर लाग्दैन भने जस्तो कुरा गर्नुभयो। अनि हजुरबाहरूले पनि त्यस्तै कुरा गर्नुभयो। अनि एकैछिनपछि तपाईँको त्यो चोटामा, ऊ चोटामा पुगेपछि उसले चाहिँ कस्तो थियो भने उसको चाहिँ त्यहाँनिर भनौँ त्यो अलिअलि सिँगार पटार गर्ने सामानहरू ऊहरू चुराहरू राख्ने ठाउँ। अनि त्यो माथिबाट आवाज आउँछ, चोटाबाट आवाज आउँछ, कोही पनि चोटामा गएको छैन है, गएको छैन। छराङ छिरिङ छराङ छिरिङ केही चलाएको जस्तो है, कोही हिँडेको जस्तो च्यारप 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 आवाज आयो क्या, च्यारप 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 आवाज आयो, कोही हिँडेको जस्तो है। अनि छराङ छिरिङ छराङ छिरिङ छराङ छिरिङ चल्न थाल्यो क्या चोटामा, केही त्यो भनौँ केही सामान, सिसाको सामानहरू केही बोतलहरू चलाएको जस्तो गर्न थाल्यो क्या। अनि एकदमै डराइसक्यौँ कि सबैजना डरायो, डरले क्या डराइसक्यो। अनि के हो त है यस्तो संसार चाहिँ को आयो त यतो माथि भन्यो। अनि भनिसकेपछि अनि आगो बालिरहेको थियौँ, त्यहाँभित्र आगो त बलिरहेको थियो क्या, फेरि आगो फेरि आगो छेउमा भूतहरू आउनु नपर्ने भन्ने भयो त्यो अब। अनि आगो जर्र बलिरहेको थियो, त्यो अगुल्टो भनौँ न त्यो बलिरहेको अगुल्टो झिक्नु भयो क्या, हजुरबाले झिक्नुभयो, म जान्छु यहाँ के छ त यो चोटा भनेर टक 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 के अरे हजुरबा माथि जानुभयो। हजुरबा माथि जाँदाखेरि हजुरबाले के देख्नुभयो अरे भने फिलिक्क त्यो झ्यालबाट सुत्तै उँधो फराले जसरी सुत्त गयो अरे क्या, त्यो लुगा चाहिँ ठ्याक्कै बहिनीले लगाएको कुर्ता सुरुवाल देख्यो अरे क्या हजुरबाले, बहिनी नै हो अरे, कुर्ता सुरुवाल नै देख्यो अरे, छिरिक्क त्यो झ्यालबाट गयो अरे क्या, सलक्कै बाहिर गयो अरे होइन। अनि त्यो हाम्रो फेरि त्यो झ्यालबाट निस्किन ठ्याक्क माथिल्लो गरो, हाम्रो बारी भनौँ न गरो र त्यो झ्यालको लेभल ठ्याक ठ्याक छ, एकै फर्कोमा माथिल्लोमा पुग्छ, गढमा पुग्छ क्या। अनि हतनपत हजुरबा गएर झ्यालमा हेऱ्यो अरे केही छैन है। अनि त्यसरी फुत्तै गएको हजुरबाको आँखाले फुत देखाएर अनि हजुरबै डराएर आउनुभएछ क्या, आउनुभयो यसरी गयो भनेर हजुरबा तल आएर भन्न थाल्नुभयो होइन। अनि अब के हो यस्तो त हुन नपर्ने भयो। अनि अब के थियो भने तपाईँको अब फेरि म अब भनौँ न अब म घाँस काट्नु जानुपर्ने बिहान, अब नभए भैँसी भोको हुन्छ, बारीमा घाँसको त्यान्त्रो थिएन है, त्यो त्यान्त्रो एक त्यान्त्रै थिएन क्या गाडीमा खुवाउनु पर्ने। अब फेरि दुनोलाई कति सुक्खा परालहरू खुवायो भने दुध दिँदैन भनेर भन्नुभयो। त यतापट्टि जा अर्को पाखामा जा बरु घाँस काट्न भन्न थाल्नुभयो बाबाले। जा भने मलाई पनि डर लागिसकेको छ है, यस्तरी तर्साइसकेको छ। हुन त अब बिहान उज्यालो भएपछि त डर नलाग्ला भन्ने पनि सोच्थ्यो। अनि जहिले बहिनीसँग जाने अब म के कसरी चाहिँ म कुन मनले चाहिँ म घाँस काट्न जाउँ होला भन्ने भयो क्या, मलाई मनमा नै फिल भयो होइन। भइसक्यो अब जानु त पऱ्यो, भैँसीलाई अब मर्ने मरेर गयो भने बाँच्ने त खानु पऱ्यो, काम गर्नै पऱ्यो भन्ने जस्तो सोच पनि आयो एक मनले होइन। अनि बाबाले पनि त जानै पर्छ, अब चिन्ता लिएर हुन्न, जे हुनु भइसक्यो भनेर भन्नुभयो, बाबाले सम्झाउनु भयो। अनि अब सुत्नुपर्छ भन्ने जस्तो लागेपछि मैले के देखेँ भने उसको घिटघिटो त्यो मैले त्यो ऊ ल्याइदिएँ भनेको थिएँ नि त, मलाई बेटारे लुइठा भन्छ हामीले चाहिँ, त्यो बेटारे ल्याइदिए भनेको थियो खानेकुरा, त्यो ल्याएको थिएँ। त्यो पोको माथि चोटामै लगेर राखिदिनु भएको रहेछ आमाले। अनि त्यहाँबाट भइसकेपछि म सुतेँ कि त्यो अब बिहान चाँडै उठ्नुपर्छ भनेर सुतेँ, निन्द्रा त के लाग्थ्यो, यसो झगाउनु लगाएर मैले सपना देखेछु क्या। सपनामा बहिनी नै क्या, त्यही लुगामा त्यही गेटअपमा हामी घाँस काट्नै गएको भन्दो रहेछ। अब मरेको भन्ने त देखिएन होइन, घाँस काट्न गएको भन्दो रहेछ। अनि मलाई त्यसले लुइठा मागे क्या, त्यो सपनामै मागे क्या, मेरो ल्याइदिनुहोस्, ले न लुइठा ले न, त बजार गएर आएको होइन भन्यो। म बजार गएर आएको, बजार गएर आएको भन्दो रहेछ सपनामा। त्यही लुगा त्यही गेटअप, टोको बोकेको चाहिँ, हँसिया बोकेको चाहिँ एउटा हातमा, त्यसरी मागी, मलाई जिस्काउँदै मागी। अनि मैले फेरि त्यो सपनामा चाहिँ ल्याइन छु क्या त्यो लुइठा, मलाई लुइठा माग्दै गएँ। अनि मैले ल्याइन, आज बिर्सेँ नानी, भोलि ल्याइदिन्छ है भनेर भने। त्यसरी टार्दै गएँ होइन। अनि म कहाँबाट कहाँबाट झस्याक्क बिम्झेछु क्या। बिम्झिँदाखेरि अब बहिनी छैन, बितिसक्यो भनेपछि उसलाई त्यसकै घिटघिटो नि बसेछ क्या, त्यो ल्याइदिन्छ दाइले खानेकुरा ल्याइदिन्छ भन्ने आश थियो होला बरा होइन। अनि त्यो थियो, अब उसले ज्यान गुमाइहाली। अनि म बिम्झेपछि चाहिँ मेरो मन थामिएन क्या, आँसु बर्र रोयो। मरेपछि नि त्यही लुगामा हुँदो रहेछ, जे अगाडि चाहियो भने त्यही चिज माग्दो रहेछ भने जस्तो भयो। त्यसरी देखेँ। अनि त्यहाँबाट म निदाउनै निदाउनै सकिनँ। अनि अरू सबजना निदाए। अनि म त्यस्तै 3 3:30तिर होला, अनि बाहिर भनौँ न बाहिर कोही आएको जस्तो क्या, पटक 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 चप्पल पड्काउँदै आयो। तर मेरो बहिनीले त कहिले त्यस्तो चप्पल पड्काएर चाहिँ हिँडे जस्तो याद छैन क्या मलाई। त्यो बहिनीको अर्कै खालको खप्पा हाल्ने चप्पल थियो, अनि हिँडे जस्तो याद छैन। तर पनि त्यो पटक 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 चप्पल पड्काउँदै आएर ठ्याक्क त्यो हाम्रो घरको सुरमा आइपुग्यो क्या, सुरमा आइपुग्यो। अनि आइपुगेर हरायो त्यो आवाज है, त्यहाँबाट त्यो आवाजै आएन क्या, हरायो। त्यति बेर अन्दाजीमा त्यस्तै 3:30 जस्तो भए हुनुपर्छ। अनि मैले नै अब निद्रा लाग्दैन भयो, अब एकछिनपछि उठेर एक डोको घाँस लिएर आउँछु भन्ने भयो। अनि म फेरि पहिल्यैदेखि अलिक मसुर मसुर पनि थिएँ, त्यस्तो डराइहाल्ने पनि थिइनँ क्या रात बेल हिँड्न चाहिँ। अनि अब मलाई चाहिँ मेरो बहिनी नै नभएपछि मात्रै मलाई त्यो टेन्सनले मात्रै म जान सक्दिनँ कि भनेर भनेको थिएँ बाबालाई है। अनि भनिसकेपछि अनि अब लगभग म त्यो गरेँ, त्यहाँ त्यो चप्पलको आवाजहरू आएन, सुनसान छ है, मलाई विरक्त लागेको छ। अबको दिन त म यसै गएँ, मेरो सर्वस्वै सकिसकेँ होइन, जिन्दगी नै सकिसक्यो भने जस्तो मैले केही गर्न सक्दिनँ त्यो बिना भने जस्तो लाग्यो क्या, मलाई मनमा नै फिल त्यो भयो। अनि अब लगभग हल्का उज्यालो होला जस्तो भयो क्या, गाउँतिर चालाङ चिलिङ चालाङ चिलिङ त्यो अब भनौँ कुखुराहरू अनि कुकुरहरू कराउनु थाल्यो। अनि अब जानुपर्छ, एक डोको घाँस चाँडै ल्याइदिन्छु, अब चाहिँ घाँस काट्न जान्छु भन्ने जस्तो सोच लाग्यो मलाई। अनि निस्केँ, ढोकाहरू खोलेँ, अनि बाहिर त्यस्तो उज्यालो भएको छैन, जुनै लगाइरहेको छ, जुन अस्ताउने होइन माथि नै छ क्या, टक्कमक्क जुनले उज्यालो गाउँ सबै देखाएको छ, पारिपट्टितिर कुकुरहरू भुकिरहेछ है। अनि अब जान्छु भने अनि डोको, त्यो डोको झिक्न जाँदाखेरि बर्र त्यहीँ आँसु झऱ्यो क्या। सधैँ दाजु बहिनी जाने घाँस काट्न, आज म एक्लै छु, बहिनीले छोडेर गएको भन्ने जस्तो भयो। मैले आँसु रोक्न सकिनँ, त्यो डोको झिकेँ, अनि झिकेर नाम्लो झिकेँ होइन। गइसकेपछि अनि म घाँस काट्न गएँ क्या, रुँदै गएँ, रुँदै भक्कानिँदै गएँ। अनि हामी घाँस काट्न चाहिँ तेर्सो जानुपर्ने थियो क्या, तेर्सो जाने, अनि त्यो एउटा पिपलको चौतारी जस्तो आउँथ्यो, डाँडा आउँथ्यो, त्यहाँबाट चाहिँ नि उँभो उकालो लाग्नुपर्ने, तेर्सो जानुपर्ने। त्यहाँनिर चाहिँ एउटा हाम्रो चाहिँ कस्तो थियो भने बाङ्गे थापा बाङ्गे थापा भन्थ्यो त्यहाँनिर गाउँमा। अनि उहाँको घर थियो, त्यो सिङ्गल घर थियो क्या त्यो तेर्सो जाने बाटोमा। ठ्याक्क त्यो घरको माथि बाटोमा पुगेपछि एकजना डोको बोकेको, डोकै बोकेको क्या मान्छे अगाडि लाग्यो, मेरो अगाडि लाग्यो, त्यही घरबाटै निस्केर क्या, घरको साइडबाट निस्केर डोको बोकेको मान्छे अगाडि लाग्यो है। मलाई त अब बोलाउँ भने चिनेको छैन है, कुर्ता सुरुवालै लाग्छ केटी मान्छे नै हो, कुर्ता सुरुवाल नै लाग्छ केटी मान्छे नै हो, हेर्नुहोस् है। अनि त्यहाँबाट अगाडि मेरो अगाडि अगाडि हिँड्यो है, हिँड्यो। मैले त्यो जुनले ढकमक्क जुनले देखाएको छु क्या, छर्लङ्ग देखाएको छु। म नि हिँडेको छु, त्यो नि फटाफट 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 हिँडेको छ क्या। अनि अब बोलाउँ भने केही चिने ओर्या छैन, अब के गरौँ गरौँ भयो मलाई। कोही अब त्यो त्यहीँ दाईको घरमा चाहिँ आएको रहेछ क्यारे पाहुना, घाँस काट्न हिँड्यो होला अथवा भन्ने जस्तो सोच लाग्यो, मैले बोलाइनँ है। नबोलाएपछि अगाडि बढेँ है, टङ्गी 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 हिँडेको छ। अनि ठ्याक्क तपाईँको है, म पछि पछि ऊ अघि अघि के, म पछि पछि ऊ अघि अघि, त्यो मान्छे मपट्टि फर्केको पनि छैन होइन, मैले उसलाई बोलाएको पनि छैन क्या। मलाई त्यो मन मनै चाहिँ डर लागिसकेको छ क्या, न कोही हो न यति राति यति अब कोही नजाने क्या। बहिनी र म जहिले घाँस काट्न जाँदा नि कोही हिँड्दैन थियो क्या, त्यो बाटै कोही पनि घाँस काट्न जाँदैन, हामी दिदीभाइ मात्रै हुन्थ्यो क्या, के दाजु बहिनी मात्रै हुन्थ्यो क्या घाँस काट्न जाँदा। अनि आज चाहिँ कसरी यो मान्छे भयो भने जस्तो लाग्यो मलाई। जुन जहिले हामी दाजु बहिनी चाहिँ त्यसरी हिँड्थ्यौँ क्या, ऊ अलि अगाडि अगाडि हिँड्थ्यो, चल्दै हिँड्थ्यो, कराउँदै हिँड्थ्यो, गीत पनि गाउँथ्यो, अनि त्यहाँबाट हिँड्थ्यो, म चाहिँ पछाडि पछाडि हिँड्थेँ। अनि त्यसरी चुलबुले टाइपको थियो। त्यो मान्छेको हरकत पनि ठ्याक्क त्यो चौतारी, जुन चौतारीबाट उकालो लाग्ने भयो भने उकालो लागेपछि त्यसले गीत गायो क्या, सुरिलो भाकामा गीत गायो क्या। मलाई मेरो ठ्याक्कै मेरो बहिनीको जस्तो भोइस लाग्यो, गीत गायो क्या त्यसले गायो। तर मैले त्यो बहिनीको गीत बुझ्थेँ भने त्यसको गीत बुझिनँ। हेर्नुहोस् है कुरो। अनि गीत गाउँदै हिँडेको चाहिँ ठ्याक्कै मेरो बहिनीको जस्तो आवाज लाग्यो मलाई। अनि सुरिलो भाकामा, तर मैले उसको गीत केही पनि बुझेको छैन है, एउटा थोपो केही कुरै बुझेको छैन होइन। अनि मलाई ढक्क आङ फुल्यो, डर लागिहाल्यो क्या, जिउहरू जिरिङ्ग भइहाल्यो। अनि त्यो अगाडि अगाडि हिँडेको छ, चुलबुलेपना फेरि सेम मेरो बहिनीले जस्तो गर्ने त्यस्तै गर्ने चुलबुलेपनाको है। अनि सरासर त्यो हिँड्यो है। अनि म पनि पछि पछि गएँ, पछि पछि गएँ, त्यो हिँड्यो। अनि ठ्याक्क त्यो जुन त्यो भिर जुन लडेको, मेरो बहिनी लडेको भिरपट्टि मलाई जानै मन थिएन। ठ्याक्कै त्यो तेतलाई क्या, त्यो तेतलाई। अनि म चाहिँ अब के गरौँ गरौँ भयो क्या, अब त साथी भइहाल्यो, यो मान्छे बोल्ला नि त त्यहाँ पुग्यो बस्यो भने भनेर मलाई त्यहाँ जानै मन थिएन। अनि त्यो पनि भनौँ न त्यो पछि पछि गएँ क्या म, त्यो पछि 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 गएँ, ठ्याक्क बहिनी जहाँ लडेर आइपुगेको थियो त्यहाँ पुगेपछि त्यो हराइ, कहाँ गयो गयो छैन है। अचम्म लाग्यो मलाई, हराइसकेपछि त मेरो जिउ फुलेर यस्तो जिरिङ्ग भइहाल्यो है। जिरिङ्ग भएपछि म फर्केँ, घाँस काटिनँ मैले है। म बित्तातोले त्यो हराएपछि मलाई त्यस्तो डर भयो, अब यो भूत हो, अब मलाई मार्छ भने जस्तो भयो क्या। मेरो बहिनी भए पनि त अब त्यो त मरिसक्यो भूत हो भने जस्तो मलाई त्यस्तो डर लाग्यो। मेरो थरथर खुट्टा काम्यो, त्यो खुट्टा कामेर भनौँ भने खुट्टा पाइलै सरेको छैन, तर पनि म भागेँ क्या, भागेँ दौडिँदै आएँ, हस्याङ र पस्याङ गरेर घरमा आइपुगेँ। अनि के भयो भन्दा यस्तो यस्तरी म बाटामा डोको बोकेर हिँड्यो, हिँडेर मेरो अगाडि अगाडि लाग्यो र मैले चाहिँ अब गरेँ भनेपछि अनि ल पक्कै बहिनी हो, अब यो काम सकेपछि चाहिँ यसको राम्रैसँग त्यहाँ पनि गएर श्राद्ध जस्तो गरिदिनुपर्छ अनि ठिक हुन्छ, यस्तै भड्केर हिँडी चाहिँ भनेर भन्नुभयो। त्यसपछि अनि यतैतिर काठ घाँस अब नजा भनेर भन्यो। अनि त्यो हाम्रो भनौँ न ठुल्बाको बारीमा थियो अरे अलिकति, त्यही घाँस लिएर आइज नि त भन्यो ठुल्बाले। अनि म त्यहाँ गएर घाँस काटेँ है। त्यसरी चाहिँ मेरो बहिनीको आत्मा चाहिँ पुरै भड्केर अलि दिनै दुःख दिएको थियो क्या, गाउँमा पनि दुःख दिएको थियो भन्नाले अरू कसैले केही त गरेन, तर भड्किन चाहिँ तोडले भड्काएको थियो होइन। त्यस्तो त्यस्तो हुँदो रहेछ अकालमा बित्यो भने चाहिँ भनेर चाहिँ उहाँले लेखेर पठाउनु भएको छ। के कस्तो लाग्छ हजुरहरूलाई, मैले जस्ताको जस्तै उहाँले लेखेर पठाउनु, उहाँको आफ्नो बहिनी बितेपछि चाहिँ त्यस्तो भएको थियो अरे, त्यतिको चाहिँ तर्साएको थियो अरे। पछि धेरै तर्साएर तर्साउँछ, उहाँले त्यो चाहिँ लेख्नु भएको छैन होइन। अनि त्यस्तो हुँदो रहेछ अकालमा मृत्यु भएपछि। त्यही भएर चाहिँ एकदम भिर पाखामा घाँसहरू काट्न जाँदा एकदम जतनले जानुपर्छ भन्ने कुरा चाहिँ त्यो भएर पनि हो होइन। यस्तो यस्तो घटनाहरू घटिरहेको हुन्छ गाउँघरतिर होइन, प्रायः ठाउँमा घटिरहेको हुन्छ। मलाई उहाँको घटना पढ्दा एकदमै ऊ भइरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो। मैले के कसरी भने हजुरहरूले पक्कै पनि कमेन्टमा भनिदिनु होला। यस्तै यस्तै घटना लिएर म फेरि भोलि आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।